नमस्ते साथीहरू, नमस्ते र सम्पूर्ण साथीहरूलाई स्वागत छ है। सङ्घीय लोकसेवा आयोग अन्तर्गत तपाईहरुको चाहिँ सङ्घीय नासोको भारी संख्यामा विज्ञापन भइसकेको अवस्था र कहिले हुने नासोको विज्ञापन कहिले हुने भन्दा भन्दै तपाईहरुको चाहिँ नासोको विज्ञापन भइसकेको अवस्थामा अब चाहिँ हतार गर्ने समय छैन र तपाईहरुलाई पूर्व जानकारी अनुसार 5:30 बजेदेखि तपाईहरुले रिटर्नको ओरिएन्टेसन क्लास लिनुभयो होला। त्यसपछि 7:30 बजेदेखि चाहिँ आइक्यूको ओरिएन्टेसन क्लास अथवा डेमो क्लासमा सहभागी जनाउनु भयो होला र त्यही पूर्व जानकारी अनुसार म कन्टेन्ट विशेषमा रहेर तपाईहरुलाई चाहिँ आज 8:30 बजेको यो जुन ओरिएन्टेसन क्लासमा तपाईहरुलाई आज हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा स्थानीय तह विशेष टपिक ल्याएर उपस्थित भएको छ। सबै हर ठाउँमा काम लाग्ने कुरा नेपालको चाहिँ संरचना अन्तर्गत राजनैतिक विभाजन अन्तर्गत चाहिँ स्थानीय तह विशेष र यो चाहिँ तपाईहरुलाई मैले आज सहजीकरण गर्छु। सम्पूर्ण साथीहरूलाई चाहिँ आजको ओरिएन्टेसन सेसनमा स्वागत छ। सबैजना पाठ्यक्रममा जेके भएका, नेपालको भुगाेल भएका सबैजना साथीलाई पढ्नुपर्ने टपिक स्थानीय तह विशेष र आज चाहिँ भारी संख्यामा नासोको विज्ञापन हुँदै गर्दाखेरि तपाईहरुलाई चाहिँ अब पढाइ सेवामा त अन्य हाम्रो अन्य क्लासहरू पनि देखि नै रहनु भएको छ। त यद्यपि तपाईहरुको चाहिँ आज भ्याकेन्सी भएकै दिनको अवसरमा चाहिँ केही टपिक लिएर स्थानीय तह विशेषमा यो तपाईहरुलाई केही न केही भए पनि सहजीकरण होस् भन्ने उद्देश्यका साथ तपाईहरुलाई चाहिँ यो कन्टेन्टमा रहेर म तपाईलाई सहजीकरण गर्नेछु र सम्पूर्ण साथीहरूलाई स्वागत छ। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ। स्थानीय तह विशेष एकदमै महत्त्वपूर्ण टपिक छ है र सबैजना साथीहरूलाई चाहिँ मैले स्वागत गर्न चाहन्छु। अब स्थानीय तह विशेष भन्ने कुरा पढ्दै गर्दाखेरि तपाईहरुले यसको धरातल थोरै कुरा हेरौँ है। नेपाल भनेको कस्तो मुलुक हो? मैले हिजो पनि भने नेपाल भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपाल हो अथवा सङ्घीयता आत्मसात गरेको मुलुक नेपाल हो। अब सङ्घीयता भनेको के हो त? प्रशासनिक यसै गरेर राजनैतिक कार्य चाहिँ सम्पादन गर्न सहज हुने उद्देश्यका साथ दुई वा दुईभन्दा बढी सरकारहरू अथवा दुई वा दुईभन्दा बढी तहका सरकारहरूलाई सरकार हुनु अथवा गठन हुनुलाई हामी सामान्य अर्थमा के भन्छौँ? सङ्घीयता भन्छौँ। त्यस अन्तर्गत अब नेपालको संविधानको भाग 5 मा स्पष्टसँग के भनेको छ भने भाग 5 अन्तर्गत धारा 56 ले चाहिँ स्पष्टसँग धरातल थोरै हेरौँ। नेपालको संविधानको भाग 5 को धारा 56 ले के भनेको छ? नेपालको मूल संरचना 3 तहको हुनेछ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना गणतन्त्र मुलुक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको मूल संरचना, नेपालको मूल संरचना कति तहको हुनेछ त? मूल संरचना भनेको चाहिँ मूल संरचना चाहिँ 3 तहको हुनेछ भनेर भनेको छ है। 3 तहको हुनेछ भन्ने कुरा तपाईले बुझ्नु भएको छ। यो जुन 3 तहको भनेको छ नि, यो 3 तह भनेको चाहिँ सङ्घ, यसै गरेर प्रदेश, यसै गरेर चाहिँ स्थानीय गरेर चाहिँ 3 तहको हुन्छ हैन। तपाईलाई यो थाहा छ। सङ्घ भनेको सबैभन्दा माथिल्लो सरकार है, सामान्य अर्थमा सङ्घ भनेको चाहिँ एउटा सरकार छ। सङ्घ कतिवटा सरकार छ त? एउटा सरकार, सङ्घीय सरकार। अनि त्यसपछि प्रदेश भनेको विभिन्न 7वटा प्रदेशमा 7वटा सरकारहरू छन्। त्यसपछि स्थानीय भन्दा बित्तिकै तपाईले 753वटा स्थानीय सरकारहरू हैन, सम्पूर्ण स्थानीय तहमा चाहिँ 753वटा स्थानीय तहमा 753वटा स्थानीय सरकारहरू गरेर जम्मा चाहिँ कतिवटा छन् त साथीहरू? यो भनेको चाहिँ जम्मा 761वटा भनेका चाहिँ के भयो त? यो सरकार भयो। नेपालको जम्मा सरकार भनेको सङ्घीय सरकार भनेको एउटा सरकार, यसै गरेर प्रादेशिक सरकार भनेको 7वटा सरकार र यसै गरेर चाहिँ स्थानीय सरकार भनेको 753वटा स्थानीय सरकार। यो तपाईलाई थाहा छ हो। जम्मा सरकार भनेको कति त? जम्मा सरकार भनेको चाहिँ 761वटा, सङ्घ 1 प्रदेश 7, यसै गरेर 753वटा स्थानीय तह गरेर जम्मा 761वटा सरकारहरू। अब यो सङ्घीय सरकार भनेको सबैभन्दा माथिल्लो तहको सरकार भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार भनेको सङ्घीय सरकार र स्थानीय सरकारको एउटा ब्रिज भएर, पुल भएर एउटा चाहिँ आबद्ध रहेको सरकार भनेको प्रादेशिक सरकार अथवा चाहिँ सङ्घ र स्थानीयको समन्वयकारीका रूपमा बीचमा मिड पोइन्टमा बसेर चाहिँ काम गर्ने सरकार। यसै गरेर स्थानीय सरकार भनेको गाउँ गाउँमा सिंहदरबार भन्ने सुन्नु भएको छ नि, गाउँ गाउँमा सिंहदरबार भनेको चाहिँ प्रशासनलाई अथवा सार्वजनिक सेवा प्रवाहलाई सहज बनाउने उद्देश्यका साथ, प्रशासनिकलाई गुणस्तरीयता सेवा प्रवर्धन गर्ने उद्देश्यका साथ गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नारालाई अवलम्बन गरेर अथवा चाहिँ नेपालको सङ्घीयतालाई आत्मसात गरेर घर दैलोको सरकार, जनताको निकटताको सरकार, निकटतम सरकार भनेको के हो? सबैभन्दा नजिकको सरकार भनेको के हो त? स्थानीय सरकार हो। त्यो स्थानीय सरकार भनेको तपाईँले स्थानीय तह, स्थानीय सरकार भनेर बुझ्ने है। स्थानीय तह भनेको के रहेछ त? सामान्य अर्थमा तपाईँले स्थानीय तह अथवा स्थानीय सरकार भनेको चाहिँ जनताको निकटतम सरकार है। जनताको निकटतम भनेको नजिकको सरकार, निकटतम सरकार है, जनताको निकटतम सरकार भनेर बुझ्ने। घर दैलोको सरकार है, घर दैलोको सरकार, घर दैलोको सरकार हैन, यो कुरा तपाईले बुझ्ने। त्यसपछि गाउँ गाउँमा सिंहदरबार भन्ने मूल चाहिँ मर्म आत्मसात गरेर हैन, सबैभन्दा तल्लो तहको सरकार, नजिकको सरकार भनेको स्थानीय सरकार हो, स्थानीय तह हो। यो कुरा तपाईले बुझ्नु पर्यो। अब स्थानीय तह भनेको नेपालको संविधानको भाग 5 को धारा 56 मा मूल संरचनामै चाहिँ मूल संरचना संघ, प्रदेश र स्थानीय गरेर तीन तहको हुनेछ भन्ने कुरा नेपालको संविधान त उल्लेख गरेको छ। र एउटा थोरै अर्को तपाईहरूले चाहिँ सम्झिनु पर्ने कुरा भनेको चाहिँ भाग 34 अन्तर्गत धारा 306 है, भाग 34 अन्तर्गतको धारा 306 सम्झिनुहोस् त के भनेको छ? परिभाषा र व्याख्या अन्तर्गत चाहिँ स्थानीय तह भन्नाले चाहिँ के भनेको छ त? स्थानीय तह भन्नाले नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले चाहिँ नगरपालिका, यसै गरेर गाउँपालिका र चाहिँ जिल्ला सभा सम्झिनुपर्छ भनेर भनेको छ। के भनेको छ त? जिल्ला सभा, यसै गरेर चाहिँ गाउँपालिका र नगरपालिका भनेको स्थानीय तह हो भनेर चाहिँ सम्झिनुपर्छ भनेर नेपालको संविधान त उल्लेख गरेको छ हैन। अब यो नगरपालिकामा पनि संविधानले कतै पनि महानगरपालिका र उपमहानगरपालिका भनेर राखेको छैन र यही परिभाषा र व्याख्या अन्तर्गतमा के भनेको छ? नगरपालिका अन्तर्गत चाहिँ महानगरपालिका र उपमहानगरपालिका सम्झिनुपर्छ भनेर भनेको छ। नेपालको संविधानको भाग 34 को धारा 306 मा परिभाषा र व्याख्या हेर्नुभयो भने के भन्छ? यही नगरपालिकाभित्र उपमहानगरपालिका र यसै गरेर चाहिँ महानगरपालिका सम्झिनुपर्छ भनेर भनेको छ। उपमहानगरपालिका र महानगरपालिका भनेको चाहिँ नगरपालिका सम्झिनुपर्छ भनेर भाग 34 मा प्रष्ट रूपमा भनेको छ। र स्थानीय तह भन्नाले चाहिँ नगरपालिका, गाउँपालिका र जिल्ला सभा सम्झिनुपर्छ भनेर नेपालको संविधान त उल्लेख गरेको विषय हो। अब यो धेरैजना साथीहरूलाई चाहिँ स्थानीय तह भनेको 753 वटा हो र जिल्ला सभा भनेको प्रत्येक चाहिँ जिल्लामा जिल्ला सभा भनेको कतिवटा छन् त? 77 वटा भनेको जिल्ला सभा छन्। कतिवटा प्रत्येक जिल्लामा जिल्ला सभा हुन्छन्, 77 वटा जिल्ला सभा छन्। र नगरपालिका र गाउँपालिका अन्तर्गत अब यो चाहिँ नगरपालिका भनेको चाहिँ के भयो त? नगरपालिका भनेको चाहिँ तपाईले 276 वटा के छन्? नगरपालिका छन् नेपालको अवस्थामा हैन। हाल चाहिँ 276 वटा नगरपालिका। यसै गरेर 6 वटा के छन् त? महानगरपालिका छन्, 11 वटा उपमहानगरपालिका छन् हैन, 460 वटा गाउँपालिका छन् हैन। गाउँपालिका भनेको कतिवटा? 460 वटा गाउँपालिका छन् र 77 वटा जिल्लामा 77 वटा जिल्ला सभा छन् है। यो कुरा बुझ्ने। अब यो जिल्ला सभा भनेको हामीले स्थानीय तहमा छुट्टै हेर्ने होइन, यसका पदाधिकारी भनेको छुट्टै आउने होइन। जिल्ला सभाका पदाधिकारी भनेको चाहिँ सबै एउटा जिल्लाभित्र रहेका, नगरपालिकाभित्र रहेका, यदि नगरपालिका छ भने नगर प्रमुख र उपप्रमुख र गाउँपालिका छ भने गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष सहितको एउटा समन्वयकारीका रूपमा के एउटा चाहिँ जिल्लाको समन्वयकारीका रूपमा गठन भएको चाहिँ सभा भनेको जिल्ला सभा हो। त्यो कारणले गर्दा तपाईँलाई चाहिँ हामी यो छुट्टै चाहिँ हामीले त्यो अध्ययन गरौँला, त्यसमा पनि मैले तपाईँलाई प्रशासनिक व्यवस्था अन्तर्गत यो तपाईँलाई मैले पढाइहाल्छु। अहिले यति तपाईँले के बुझ्नुहोस् भने जिल्ला सभा भनेको तपाईँले एउटा चाहिँ समन्वयकारी है, यसमा चाहिँ अब को को हुन्छन् त? नगरपालिकाका चाहिँ प्रमुख र उपप्रमुख र यसै गरेर चाहिँ गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सहितको एउटा समन्वय गर्ने के जिल्लाभरिका स्थानीय तहहरूका चाहिँ समन्वयकारीका रूपमा चाहिँ एउटा सभा भनेको जिल्ला सभा हो, जस अन्तर्गत अब 276 वटा चाहिँ नगरपालिका छन्, मैले तपाईँलाई भनिहालेँ नेपालमा। यसै गरी उपमहानगरपालिकाको सङ्ख्या 11 छ, महानगरपालिका 6 वटा छन्, 460 वटा गाउँपालिका छन् है। यो सबै कुरा भनेको हामीले के बुझ्ने त? स्थानीय तह भनेर तपाईँले बुझ्नु पर्यो है। स्थानीय तह भनेको निकटतम सरकार अथवा घर दैलोको सरकार, ठिक छ। यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है त। ल यस्तै हो, हामीले बेसिकबाट पढ्ने हो कि त्यो तपाईँहरूले चाहिँ यो घोकेर त्यसरी काम छैन है। ल यो चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो, त्यही हो। अब अन्य कुरा तपाईँहरूलाई मैले त्यो चाहिँ जिल्ला सभा, नगरपालिका, गाउँपालिका अझै तपाईँहरूलाई डेप्थमा चाहिँ यो प्रशासनिक विभाजन अन्तर्गतको अथवा राजनैतिक विभाजन पढाउँदाखेरि यो पढाइहाल्छु है। ल अब तपाईँहरूलाई हामीले स्थानीय तह अन्तर्गत चाहिँ अन्य कुराहरू हेरौँ त। तपाईँहरूले त थोरै यहाँ तालिका बनाउनुहोस्, खाली छैन। ल यसमै मैले बनाएँ। ल यसलाई चाहिँ तपाईँले स्थानीय तह विशेष अन्तर्गत एउटा तालिका बनाउनु पर्छ र तपाईँहरूले चाहिँ यहाँ आधार भनेर लेख्नुहोस्, आधार भनेर लेख्नुहोस्। ल आधार भनेको हामीले दुईवटा आधारमा हेर्छौँ अथवा दुईवटा बेसमा, एउटा भनेको एरिया बेस, अर्को भनेको चाहिँ जनसङ्ख्या बेस। एउटा भनेको क्षेत्रफलका आधारमा, के का आधारमा हेर्छौँ त? क्षेत्रफलका आधारमा भन्छौँ है। तपाईँले स्थानीय तह लेख्नुहोस्, माथि चाहिँ स्थानीय तह, स्थानीय तह विशेष भनेर लेख्नुहोस् है, स्थानीय तह विशेष भनेर लेख्नुहोस्। र यो चाहिँ आधार भनेको क्षेत्रफलको आधारमा, अर्को भनेको चाहिँ जनसङ्ख्याको आधारमा, अथवा चाहिँ यो क्षेत्रफल भनेको चाहिँ एरिया बेस, जनसङ्ख्या भनेको पपुलेसन बेस है। अनि यसै गरेर अब यो आधार अन्तर्गत तपाईहरुले चाहिँ के भयो र आधार अन्तर्गत चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा के छ भने आधार अन्तर्गत अब लेख्नुहोस्। आधार अन्तर्गत भनेको चाहिँ स्थानीय तह है, त्यस अन्तर्गत अब महानगरपालिका, महानगरपालिका 6, उप, अलिकति ठाउँ छोडेरै लेखौँ साथीहरूले यहाँ पुग्दैन, उपमहानगरपालिका, उपमहानगरपालिका भनेको चाहिँ 11, यसै गरेर नगरपालिका भनेको चाहिँ 276 र त्यसपछि गाउँपालिका भनेको चाहिँ 460 गरेर जम्मा भनेको चाहिँ 753 वटा यो चाहिँ स्थानीय तह भयो है। र त्यसपछि अब यसमा क्षेत्रफलका आधारमा स्थानीय तह भनेको एउटा चाहिँ हामी ठुलो हेर्छौँ है, ठुलो, अर्को भनेको क्षेत्रफलका आधारमा सानो भनेर हेर्नु पर्यो। अर्को जनसङ्ख्याका आधारमा जनसङ्ख्या चाहिँ धेरै र थोरै भन्ने हुन्छ है, धेरै भएको र अर्को भनेको चाहिँ थोरै भएको है। आजको सेसन एकदमै महत्त्वपूर्ण हुनेवाला छ, सेयर गरेर राखिहाल्ने है। हेर्नुहोस् त, स्थानीय तह महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276 र यसै गरेर गाउँपालिका भनेको 460 गरेर यसरी लेख्नुहोस्। अब यहाँ चाहिँ क्षेत्रफल भनेको एउटा भनेको एरिया बेसमा ठुलो र सानो र जनसङ्ख्याका आधारमा धेरै र थोरै भनेर बुझ्नु पर्यो है। अब स्थानीय तह अन्तर्गत महानगरपालिका 6वटा महानगरपालिका मध्ये क्षेत्रफलका आधारमा ठुलो महानगरपालिका कुन हो भनेर सोध्यो भने पोखरा महानगरपालिका। यो पोखरा महानगरपालिका भनेको ठुलो महानगरपालिका हो। यो कहाँ पर्छ त? कास्की जिल्लामा पर्छ पोखरा महानगरपालिका। पहिला चाहिँ पोखरा लेखनाथ महानगरपालिका थियो, अहिले पोखरा महानगरपालिका मात्रै छ है, यो कुरामा झुकिन भएन। सानो महानगरपालिका भनेको चाहिँ ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका। यो ललितपुर महानगरपालिका भनेको कहाँ पर्छ त? ललितपुर जिल्लामा पर्छ, ललितपुर महानगरपालिका ललितपुर। यसै गरेर जनसङ्ख्याका आधारमा धेरै भनेको चाहिँ काठमाडौँ महानगरपालिका भइहाल्यो है। काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका, यो काठमाडौँ महानगरपालिका कहाँ पर्छ त? काठमाडौँ जिल्लामा नै पर्छ, काठमाडौँ जिल्लामै पर्छ। यसै गरेर चाहिँ थोरै जनसङ्ख्या भएको महानगरपालिका भनेको चाहिँ विराटनगर महानगरपालिका, विराटनगर महानगरपालिका। यो विराटनगर महानगरपालिका भनेको चाहिँ तपाईहरुले के बुझ्ने त? मोरङ जिल्लामा पर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ठिक छ, हेर्नुहोस् त, यसरी तपाईले महानगरपालिकाको सन्दर्भमा हेर्नु पर्यो। यसै गरेर उपमहानगरपालिका मध्ये 11वटा उपमहानगरपालिका मध्ये सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो भनेको चाहिँ घोराही दाङ, घोराही उपमहानगरपालिका, घोराही उपमहानगरपालिका, घोराही उपमहानगरपालिका यो भनेको कुन जिल्लामा पर्छ त? दाङ जिल्लामा पर्छ। यसै गरेर सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज, नेपालगञ्ज उपमहानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, यो नेपालगञ्ज उपमहानगरपालिका भनेको चाहिँ बाँके जिल्लामा पर्यो नेपालगञ्ज उपमहानगरपालिका। र त्यसपछि जनसङ्ख्या धेरै भएको चाहिँ घोराही है, घोराही चाहिँ उपमहानगरपालिका, घोराही उपमहानगरपालिका यो पनि दाङमा पर्यो। यो चाहिँ धेरैजना साथीहरूले मलाई सोध्ने क्वेसन, सर अहिले धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका कुन हो भनेर धेरैजना साथीले मलाई सोध्नुहुन्छ। एउटा कुरा चाहिँ मैले भने ल, तपाईँले के कुरा बुझ्नु पर्यो भने जनकपुर हो कि धनगढी हो कि घोराही हो कि भनेर धेरैजना साथीहरूले मलाई फ्रिक्वेन्सी सोध्ने क्वेसन हो। एउटा कुरा चाहिँ म तपाईँलाई क्लियरली के भन्दै भने 2068 सालको जनगणना अनुसार धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका भनेको चाहिँ जनकपुर उपमहानगरपालिका थियो, त्यो तपाईँले बुझ्नु पर्यो, जनकपुर उपमहानगरपालिका। र यसै गरेर 2078 को सुरुमा प्रारम्भिक नतिजा आउँछ, त्यसपछि चाहिँ विस्तृत नतिजा आउँछ। प्रारम्भिक नतिजा अनुसार चाहिँ कैलालीको धनगढी उपमहानगरपालिका भनेको चाहिँ धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका भन्यो र अहिले चाहिँ पूर्ण विवरण आइसकेको छ 2078 सालको जनगणना अनुसार र सबैभन्दा धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका भनेको अहिले घोराही उपमहानगरपालिका दाङ, जुन क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका हो त्यही नै जनसङ्ख्या धेरै भएको उपमहानगरपालिका हो भनेर बुझ्नु पर्यो। र थोरै भनेको चाहिँ जितपुर सिमरा नगरपालिका 12 है। जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका, उपमहानगरपालिका यो चाहिँ कहाँ पर्छ त? बारा जिल्लामा पर्छ। यो चाहिँ थोरै जनसङ्ख्या भएको महानगरपालिका भनेर बुझ्नु पर्यो। त्यसपछि अब नगरपालिका 276वटा नगरपालिका मध्ये सबैभन्दा ठुलो क्षेत्रफलका आधारमा ठुलो भनेको सिद्धगङ्गा। यो भनेको गत वर्ष सेक्सन अफिसरलाई सोधेको क्वेसन हो। सिद्धगङ्गा चाहिँ नगरपालिका यो चाहिँ कहाँ पर्छ त? सिद्धगङ्गा भनेको चाहिँ अर्घाखाँची जिल्लामा पर्छ। सिद्धगङ्गा भनेको अर्घाखाँची जिल्लामा पर्छ। सिद्धगङ्गा नगरपालिका यो क्षेत्रफलका आधारमा ठुलो नगरपालिका हो सिद्धगङ्गा। त्यसपछि क्षेत्रफलका आधारमा सानो नगरपालिका कुन हो भनेर तपाईँलाई सोध्यो भने भक्तपुर नगरपालिका, भक्तपुर है, कुन हो त? भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिका यो चाहिँ भक्तपुर जिल्लामा नै पर्यो है, भक्तपुर। अनि त्यसपछि धेरै जनसङ्ख्या भएको नगरपालिका भनेको चाहिँ बुढानीलकण्ठ, काठमाडौँको बुढानीलकण्ठ नगरपालिका, बुढानीलकण्ठ नगरपालिका। यो बुढानीलकण्ठ नगरपालिका भनेको चाहिँ काठमाडौँमै पर्छ है, कहाँ पर्छ त? काठमाडौँ जिल्लामा पर्छ। र कम जनसङ्ख्या भएको नगरपालिका भनेको चाहिँ ठुलोभेरी नगरपालिका। ठुलोभेरी नगरपालिका भनेको कहाँ पर्छ त? डोल्पा जिल्लामा पर्छ। ठुलोभेरी नगरपालिका डोल्पा भनेर लेख्नुहोस् है, ठुलोभेरी नगरपालिका डोल्पा। यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। अब त्यसपछि गाउँपालिका 460वटा गाउँपालिका मध्ये सबैभन्दा ठुलो गाउँपालिका कुन हो भनेर सोध्यो भने नामखा गाउँपालिका। क्षेत्रफलका आधारमा नामखा गाउँपालिका यो कहाँ पर्छ त? हुम्ला जिल्लामा पर्छ। सबैभन्दा ठुलो गाउँपालिका नामखा हुम्ला। त्यसपछि सानो गाउँपालिका कुन हो त भनेर सोध्यो भने परवानीपुर गाउँपालिका बारा है, परवानीपुर गाउँपालिका, परवानीपुर गाउँपालिका यो भनेको चाहिँ कहाँ पर्छ? बारा जिल्लामा पर्छ परवानीपुर गाउँपालिका। र जनसङ्ख्या धेरै भएको गाउँपालिका भनेको चाहिँ बैजनाथ गाउँपालिका। बैजनाथ गाउँपालिका भनेको कहाँ पर्छ त? बाँके जिल्लामा पर्छ है। बैजनाथ गाउँपालिका भनेको बाँके जिल्लामा पर्छ। त्यसपछि गाउँपालिका आधारमा थोरै जनसङ्ख्या भएको गाउँपालिका भनेर तपाईँलाई सोध्यो भने नार्फा भूमि गाउँपालिका है, के हो त? नार्फा भूमि गाउँपालिका। यो चाहिँ थोरै जनसङ्ख्या भएको नार्फा भूमि गाउँपालिका। र नार्फा भूमि गाउँपालिका कुन जिल्लामा पर्छ भनेर सोध्यो भने चाहिँ यो मनाङ जिल्लामा पर्छ, ठिक छ। र यसरी तपाईँहरूले गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको सन्दर्भमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। यसमा चाहिँ तपाईँहरूले के झुकिन भएन भने अहिले धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका घोराई छ, मैले अघि पनि भने पहिला चाहिँ जनकपुर थियो, त्योभन्दा पछाडि प्रारम्भिकमा चाहिँ धनगढी भयो कैलालीको, अहिले चाहिँ घोराई छ। र त्यसपछि यो नगरपालिका धेरै जनसङ्ख्या भएको नगरपालिका पहिला मेची नगर नगरपालिका थियो झापाको, अहिले चाहिँ बुढानीलकण्ठ नगरपालिका भएको छ काठमाडौँको। यो कुरा क्लियर हुनु पर्यो। र चाहिँ यो धेरै जनसङ्ख्या भएको गाउँपालिका पहिला चाहिँ राप्ती सोनारी गाउँपालिका थियो बाँके जिल्लाकै, अहिले सबैभन्दा धेरै गाउँपालिका, धेरै जनसङ्ख्या भएको गाउँपालिका भनेको चाहिँ बैजनाथ गाउँपालिका भएको छ बाँके जिल्लाकै है। यसरी चाहिँ तपाईँले यो अपडेट भएका चाहिँ 2078 सालको जनगणना अनुसारको कुरा र त्यसपछि यो क्षेत्रफलको आधारमा ठुलो र सानो, स्थानीय तह विशेष अन्तर्गतको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाको सन्दर्भमा यो कुरा चाहिँ ध्यान दिनु पर्यो। फ्रिक्वेन्सी यो तपाईँहरूलाई सोधिरहेका कुराहरू हुन् भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो, ठिक छ। ल है, ल साथीहरू आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, एकदमै महत्त्वपूर्ण चाहिँ सेसन छ है। स्थानीय तह विशेषको सन्दर्भमा मैले तपाईँलाई चाहिँ सहजीकरण गरिरहेको छु। सबैजना साथीहरूलाई चाहिँ स्वागत छ हैन आजको सेसनमा। ल यो चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है। ल अब जाउँ हामी महानगरपालिका भनेर जाउँ त, लेख्नुहोस् त महानगरपालिका, महानगरपालिका भनेर लेख्नुहोस्, महानगरपालिका भनेर लेख्नुहोस् त। अब यसपछि महानगरपालिका हेरौँ, हामीले सबै एकदमै डेप्थमा गएर हेर्छौँ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका सबै हामी पढ्छौँ है, नआत्तिने। अब महानगरपालिका अन्तर्गत सुरुमा लेख्नुहोस् महानगरपालिका, नेपालका महानगरपालिका, नेपालका महानगरपालिका, नेपालका महानगरपालिका र प्रदेशगत अवस्था, प्रदेशगत अवस्था है, प्रदेशगत अवस्था चाहिँ के छ त्योबाट नै सुरु गरौँ। नेपालको महानगरपालिका र प्रदेशगत अवस्थामा कोशी प्रदेशमा कतिवटा महानगरपालिका छन्? कोशी प्रदेशमा चाहिँ एउटा महानगरपालिका छ। त्यो एउटा महानगरपालिका भनेको चाहिँ विराटनगर है, विराटनगर महानगरपालिका हो। विराटनगर महानगरपालिका कोशी प्रदेशको एउटा मात्रै महानगरपालिका विराटनगर महानगरपालिका। यो भनेको चाहिँ कुन जिल्लामा पर्छ त? मोरङ जिल्लामा पर्छ। अनि त्यसपछि मधेस प्रदेशको, मधेस प्रदेशमा महानगरपालिका कतिवटा छन्?
मधेस प्रदेशमा पनि एउटा मात्रै महानगरपालिका छ। त्यो एउटा महानगरपालिका भनेको चाहिँ वीरगञ्ज महानगरपालिका हो। कुन हो त? वीरगञ्ज महानगरपालिका है। वीरगञ्ज महानगरपालिका पर्सा जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ त? पर्सा जिल्लामा पर्छ। यसै गरेर बागमती प्रदेशमा चाहिँ महानगरपालिकाको अवस्था के छ त? बागमती प्रदेशमा चाहिँ महानगरपालिका भनेको तीनवटा महानगरपालिका छन्। त्यो तीनवटा महानगरपालिका भनेको एउटा चाहिँ काठमाडौँ है, काठमाडौँ महानगरपालिका हैन, काठमाडौँ महानगरपालिका भनेको काठमाडौँ नै जिल्लामा पर्छ। त्यसपछि अर्को भनेको ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका। अर्को भनेको चाहिँ भरतपुर महानगरपालिका, भरतपुर महानगरपालिका है, भरतपुर महानगरपालिका। यो तीनवटा, भक्तपुर होइन है, भरतपुर महानगरपालिका। काठमाडौँ भनेको काठमाडौँ, ललितपुर ललितपुर जिल्लामा पर्छ, भरतपुर भनेको चितवन जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ त? चितवन जिल्लामा पर्ने भरतपुर महानगरपालिका गरेर बागमती प्रदेशमा तीनवटा महानगरपालिका छन्। र यसका अतिरिक्त अर्को गण्डकी प्रदेश, गण्डकी प्रदेशमा कतिवटा महानगरपालिका छन् त? गण्डकी प्रदेशमा चाहिँ एउटा मात्रै महानगरपालिका छ। त्यो एउटा महानगरपालिका भनेको चाहिँ पोखरा महानगरपालिका हो। गण्डकी प्रदेशको एकमात्र महानगरपालिका पोखरा महानगरपालिका भन्ने कुरा तपाईहरुले ध्यान दिनु पर्यो हैन, पोखरा महानगरपालिका। र यसै गरेर चाहिँ अर्को कुरा तपाईहरुले बुझ्नुपर्ने कुरा कोशी, मधेस, बागमती, गण्डकी र त्यसपछि लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश, यसै गरेर लुम्बिनी प्रदेश, यसै गरेर कर्णाली प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश। यो जुन पश्चिमका तीनवटा प्रदेशहरू छन्, सुदूरपश्चिम प्रदेश, यो तीनवटा प्रदेशमा चाहिँ महानगरपालिका छैनन् है। यो तीनवटा प्रदेशमा चाहिँ महानगरपालिका छैनन्। लुम्बिनीमा पनि महानगरपालिका छैनन्, कर्णालीमा पनि महानगरपालिका छैनन् र सुदूरपश्चिममा पनि महानगरपालिका छैनन् गरेर 3 1 4 5 1 6 गरेर यो 6वटा भनेको जम्मा महानगरपालिका भयो। अब तपाईहरुलाई यसका अब यसबाट सोध्ने कुराहरू के के हो त? अब यहीबाट तपाईहरुलाई चाहिँ सोध्छ। हेर्नुहोस् त, अब योबाट कति प्रश्नहरू बन्छन् भने महानगरपालिका विहीन, महानगरपालिका विहीन चाहिँ प्रदेश कति छन् भनेर तपाईलाई सोध्छ। विहीन भनेको नभएको, महानगरपालिका विहीन भनेको महानगरपालिका नभएका प्रदेशहरू नेपालमा कतिवटा छन् भनेर सोध्यो भने तीनवटा छन् साथीहरू है। त्यो तीनवटा भनेको के के रहेछन्? एउटा भनेको लुम्बिनी, अर्को भनेको कर्णाली, अर्को भनेको सुदूरपश्चिम। यो तीनवटा प्रदेशमा महानगरपालिका छैनन् र महानगरपालिका विहीन नेपालका प्रदेश भनेको तीनवटा। र धेरै महानगरपालिका भएको प्रदेश भनेर सोध्यो भने के भन्ने? अब धेरै महानगरपालिका भएको प्रदेश, धेरै महानगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने बागमती प्रदेश भन्ने है। धेरै महानगरपालिका भएको प्रदेश भनेको चाहिँ बागमती प्रदेश। बागमती प्रदेश भनेको चाहिँ कतिवटा? तीनवटा चाहिँ के छन् त? तीनवटा है। बागमती प्रदेशमा तीनवटा चाहिँ महानगरपालिका छन्, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका र भरतपुर महानगरपालिका गरेर चाहिँ तीनवटा महानगरपालिका छन्। र धेरै महानगरपालिका भएको प्रदेश के रहेछ? बागमती प्रदेश रहेछ। र महानगरपालिका विहीन अथवा महानगरपालिका नभएका प्रदेश भनेको चाहिँ लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, यो तीनटा प्रदेश भनेको महानगरपालिका नभएका प्रदेश रहेछन् भन्ने कुरा तपाईँलाई ध्यान दिनु पर्यो। अब भौगोलिक अवस्थामा महानगरपालिकाको अवस्था के छ त? भौगोलिक अवस्थामा अथवा चाहिँ भौगोलिक आधारमा महानगरपालिकाको अवस्था, भौगोलिक आधारमा महानगरपालिकाको अवस्था यो भन्न खोजेको चाहिँ के हो भने तपाईहरुलाई चाहिँ हिमालमा महानगरपालिका छैनन् है, हिमाली प्रदेशमा महानगरपालिका छैनन्, हिमाली प्रदेशमा महानगरपालिका छैनन्। पहाडी प्रदेशमा महानगरपालिका भनेको तीनवटा छन्। त्यो तीनवटा भनेको एउटा काठमाडौँ, एउटा भनेको ललितपुर, अर्को भनेको चाहिँ पोखरा गरेर तीनवटा भनेको चाहिँ पहाडमा छन्। र त्यसपछि तराईका महानगरपालिका भनेको चाहिँ तीनवटा हुन्। तराईका महानगरपालिका भनेको एउटा भरतपुर चितवन, यो तराईमा पर्यो। यसै गरेर अर्को भनेको विराटनगर, यो पनि तराईमा पर्यो। अर्को भनेको वीरगञ्ज, यो पनि तराईमा पर्यो। त्यो कारणले गर्दा भौगोलिक आधारमा चाहिँ यो चाहिँ प्रदेशगत अवस्थामा भयो। यो भनेको भौगोलिक अवस्थामा हिमालमा चाहिँ छैनन्। पहाडका तीनटा भनेको काठमाडौँ है, पहाडको तीनटा भनेको के हो त? एउटा भनेको काठमाडौँ भइहाल्यो, अर्को भनेको चाहिँ ललितपुर भइहाल्यो है, ललितपुर भइहाल्यो, अर्को भनेको पोखरा गरेर तीनवटा भनेको चाहिँ पहाडमा छन् है। पहाडमा भएका सरी पहाडमा भएका चाहिँ महानगरपालिका र तराईमा भएका महानगरपालिका भनेको चाहिँ एउटा भरतपुर चितवन, भरतपुर भइहाल्यो, त्यसपछि वीरगञ्ज भइहाल्यो है, वीरगञ्ज भइहाल्यो, त्यसपछि विराटनगर भइहाल्यो। यो चाहिँ के हो त? तराईमा भएका महानगरपालिका हुन् भन्ने कुरा तपाईहरुले यसरी ध्यान दिनु पर्यो है। र चाहिँ महानगरपालिका विहीन अथवा महानगरपालिका नभएका तीनवटा भनेको यो पश्चिमका तीन भनेर सम्झिँदा हुन्छ। पश्चिमका तीनवटा भनेको चाहिँ के हो भने पश्चिम तीन भनेको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र पश्चिममा रहेका क्रमश रूपमा लुम्बिनी, कर्णाली र सुदूर अरूभन्दा पश्चिममा छ नि त, त्यो कारणले गर्दा यसरी तपाईँहरूले चाहिँ महानगरपालिका विहीन प्रदेश र धेरै महानगरपालिका भन्ने तपाईँहरूले जसरी क्वेसनले मोडिफाई गरोस् यो चाहिँ तपाईँहरूले अब यसरी मिलिहाल्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले यसरी प्रदेशगत अवस्थामा चाहिँ यो कुरा ध्यान दिनु पर्यो, ठिक छ। ल, यो चाहिँ प्रदेशगत अवस्था भयो है साथीहरू है, ठिक छ। यो चाहिँ के भयो त? प्रदेशगत अवस्था भयो। अनि त्यसपछि अर्को महानगरपालिका अन्तर्गत चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के छ भने महानगरपालिकाको पूर्वदेखि पश्चिममा क्रम मिलाऊ भनेर सोधेको छ। महानगरपालिकाको क्रम, अब तपाईँले तीनवटा आधारमा मैले क्रम लेखाइदिन्छु। तीनवटा क्रम भनेको एउटा क्रम भनेको पूर्वदेखि पश्चिम है, एउटा भनेको चाहिँ पूर्वदेखि पश्चिमको क्रम लेखाउँछु, पूर्वदेखि पश्चिमको क्रम लेखाउँछु एउटा। दोस्रो क्रम भनेको चाहिँ जनसङ्ख्याका आधारमा क्रम लेखाउँछु है, जनसङ्ख्याका आधारमा चाहिँ क्रम मिलाऊ भनेर सोध्छ, जनसङ्ख्याका आधारमा क्रम मिलाउन सिकाउँछु। अर्को तेस्रो भनेको क्षेत्रफलका आधारमा, क्षेत्रफलका आधारमा चाहिँ क्रम मिलाउन जान्नु पर्यो क्षेत्रफलका आधारमा। र अर्को भनेको चाहिँ ओडागत अवस्थामा जान्नु पर्यो है, अर्को चाहिँ ओडागत अवस्था जान्नु पर्यो, ओडागत अवस्था। यसरी चाहिँ तपाईँले चारवटाका आधारमा मैले तपाईँलाई महानगरपालिकाको हेरेँ। अब यो पूर्वदेखि पश्चिम चाहिँ महानगरपालिकाको क्रम अन्तर्गत सबैभन्दा पूर्वमा रहेको भनेको चाहिँ के हो त? विराटनगर है, जुन चाहिँ मोरङ जिल्लामा पर्ने विराटनगर भनेको चाहिँ सबैभन्दा पूर्वमा रहेको है। क्रम मिलाउँदाखेरि सबैभन्दा पूर्वमा चाहिँ के आउँछ त? विराटनगर आउँछ भन्ने कुरा तपाईँले ध्यान दिनु पर्यो क्रम अनुसार के पूर्वदेखि पश्चिमको चाहिँ क्रम मिलाउँदाखेरि है, ठिक छ। विराटनगर, वीरगञ्ज हैन, सबैभन्दा पूर्वमा चाहिँ विराटनगर, विराटनगर, त्यसपछि चाहिँ वीरगञ्ज है, त्यसपछि वीरगञ्ज, वीरगञ्ज र त्यसपछि यो काठमाडौँ। यसै गरेर चाहिँ के अरे यो ललितपुर सन्दर्भमा काठमाडौँ अनि त्यसपछि बल्ल ललितपुर आउने हो है। काठमाडौँ भनेको चाहिँ ललितपुरभन्दा अलिक पूर्वमा फैलिएको कारणले गर्दाखेरि चाहिँ विराटनगर, वीरगञ्ज अनि त्यसपछि चाहिँ काठमाडौँ है, काठमाडौँ अनि त्यसपछि ललितपुर है, ललितपुर अनि त्यसपछि भरतपुर र त्यसपछि चाहिँ चितवन, सरी पोखरा है, भरतपुर अनि त्यसपछि चाहिँ पोखरा है, भरतपुर अनि त्यसपछि चाहिँ के भन्ने त पोखरा भनेर बुझ्ने। अब यो चाहिँ महानगरपालिकामध्ये सबैभन्दा पूर्वको महानगरपालिका कुन हो भनेर सोध्यो भने विराटनगर सबैभन्दा पूर्वको है, सबैभन्दा पूर्वको महानगरपालिका के रहेछ? विराटनगर रहेछ। पोखरा भनेको के रहेछ? सबैभन्दा पश्चिमको महानगरपालिका है, सबैभन्दा पश्चिमको महानगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त पोखरा भन्ने। यसरी चाहिँ विराटनगर, वीरगञ्ज, काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा यो चाहिँ पूर्वदेखि पश्चिमको क्रम। जनसङ्ख्याका आधारमा क्रम मिलाउने चाहिँ तपाईँले के भनेर सम्झिने भने साथीहरू, जनसङ्ख्याका आधारमा चाहिँ क पा भयो ल बराबर भनेर सम्झिने। के भनेर सम्झिने? क पा भयो ल बराबर भनेर सम्झिनु होला। त्यो क पा भयो ल बराबर भनेको के हो त हेर्नुहोस् है, जनसङ्ख्याका आधारमा ट्रिक भनेको चाहिँ, ट्रिक भनेको क पा भयो ल बराबर भनेर सम्झिने, क पा भयो ल बराबर, क पा भयो ल बराबर भनेर सम्झिने। त्यसपछि सबैभन्दा सुरुमा क भनेको काठमाडौँ है, सबैभन्दा चाहिँ धेरै जनसङ्ख्या भएको काठमाडौँ। त्यसपछि पबाट पोखरा है, पोखरा, त्यसपछि भरतपुर है, त्यसपछि ललितपुर, ललितपुर हैन, त्यसपछि वीरगञ्ज, त्यसपछि विराटनगर। हेर्नुहोस् त, यो भनेको चाहिँ विराटनगर, यो चाहिँ क्रम अनुसार है, क्रम अनुसार काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर, वीरगञ्ज र विराटनगर। तपाईँलाई जनसङ्ख्याका आधारमा चाहिँ क्रम मिलाऊ भनेर आयो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ होइन, यो कुरा तपाईँलाई थाहा छ। त्यसपछि दोस्रो भनेको पोखरा हो, त्यसपछि भरतपुर। पहिला चाहिँ ललितपुर अगाडि थियो, अहिले भरतपुर अगाडि छ। 2078 सालको जनगणना अनुसार भरतपुर भनेको तेस्रो धेरै जनसङ्ख्या भएको महानगरपालिका, पहिला ललितपुर थियो, अहिले भरतपुर छ, योमा कन्फ्युजन नहुने। त्यसपछि ललितपुर अनि वीरगञ्ज, त्यसपछि अन्तिममा विराटनगर, अथवा सबैभन्दा कम जनसङ्ख्या भएको चाहिँ विराटनगर। ल, क्षेत्रफलका आधारमा तपाईँले सबैभन्दा ठुलो भनेको पोखरा जानिहाल्नुहुन्छ, यसमा कुनै पनि छैन। त्यसका अतिरिक्त भावी बैकल भनेर सम्झिने। के भनेर सम्झिने त? भावी बैकल भनेर सम्झिने। भावी भनेको भाउजूलाई भावी भन्छ होइन, भावी बैकल भनेर सम्झिने। भावी बैकल भनेको चाहिँ के हो भने क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो महानगरपालिका भनेको चाहिँ पोखरा महानगरपालिका, यसमा डाउट छैन। त्यसपछि क्षेत्रफलका आधारमा त्यसपछि भ भनेको भरतपुर, दोस्रो धेरै चाहिँ क्षेत्रफल भएको चाहिँ महानगरपालिका भरतपुर। त्यसपछि बी भनेको वीरगञ्ज है, वीरगञ्ज। त्यसपछि ब भनेको विराटनगर, विराटनगर।
है, विराटनगर। अनि त्यसपछि क भनेको चाहिँ काठमाडौँ, काठमाडौँ र त्यसपछि ल भनेको चाहिँ ललितपुर है, ल भनेको चाहिँ ललितपुर। यो भनेको चाहिँ के हो भने क्रम अनुसार है त। क्षेत्रफलका आधारमा महानगरपालिकाको क्रम मिलाउनुहोस् भनेर सोध्यो भने धेरै क्षेत्रफल भएको पोखरा, यो तपाईँलाई चाहिँदैन, नो निड ट्रिक। त्यसपछि चाहिँ भ भनेको भरतपुर, ब भनेको वीरगञ्ज, त्यसपछि अर्को ब भनेको विराटनगर, त्यसपछि क भनेको काठमाडौँ, ल भनेको ललितपुर। ठिक छ, यसरी चाहिँ तपाईँले हेर्ने। अब वडागत अवस्था, महानगरपालिकाको वडागत अवस्था हेर्ने हो भने सबैभन्दा धेरै जनसङ्ख्या भएको भनेको चाहिँ के हो त? सबैभन्दा धेरै जनसङ्ख्या भएको पोखरा है, धेरै भनेको चाहिँ पोखरा। हेर्नुहोस् है, सबैभन्दा धेरै जनसङ्ख्या भएको चाहिँ पोखरा। पोखरामा कतिवटा छन्? 33वटा वडा रहेका छन्। सबैभन्दा धेरै चाहिँ वडा भएको महानगरपालिका भनेको चाहिँ पोखरा महानगरपालिका हो। कतिवटा छन् भनेर सोध्यो भने 33वटा छन् भनेर तपाईँले बुझ्ने, ठिक छ। अनि यसै गरेर पोखरा पछि त्यसपछि भनेको चाहिँ काठमाडौँ, काठमाडौँ र वीरगञ्ज, काठमाडौँ र वीरगञ्जमा बराबर छन्। काठमाडौँ र वीरगञ्ज भनेको चाहिँ कतिवटा छन् त? 32वटा। काठमाडौँमा पनि 32वटा वडा छन्, त्यसपछि वीरगञ्जमा पनि 32वटा वडा छन् हैन। अनि त्यसपछि अर्को भनेको भरतपुर, भरतपुर, भरतपुर र अर्को भनेको चाहिँ काठमाडौँ, भरतपुर र अर्को भनेको चाहिँ ललितपुर महानगरपालिका। भरतपुर र ललितपुर महानगरपालिकामा चाहिँ 29वटा वडा रहेका छन् भने सबैभन्दा कम वडा भएको चाहिँ विराटनगर हो। विराटनगरमा चाहिँ कतिवटा वडा छन् त? 19वटा मात्रै वडा रहेका छन्। हेर्नुहोस् त, यो भनेको वडागत अवस्था। तपाईँहरूलाई सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो भनेर सोध्यो भने पोखरा महानगरपालिका भन्ने 33वटा वडा रहेछन्। र सबैभन्दा कम वडा भएको चाहिँ महानगरपालिका बढी भनेको पोखरा 33वटा, कम भनेको विराटनगरमा 19वटा वडा छन्। त्यसका अतिरिक्त भरतपुर, चितवनको भरतपुर र ललितपुरको ललितपुर महानगरपालिकामा चाहिँ 29 29वटा, भरतपुरमा 29वटा, ललितपुरमा 29वटा। त्यसपछि काठमाडौँ र वीरगञ्जमा बराबर छन् 32वटा, काठमाडौँमा पनि 32वटा छन्, वीरगञ्ज महानगरपालिकामा पनि 32वटा वडा छन्। र सबैभन्दा धेरै वडा भएको चाहिँ पोखरा हो भन्ने कुरा तपाईँहरूले यसरी ध्यान दिनु पर्यो। यो चाहिँ तपाईँले महानगरपालिकाको चाहिँ क्रम अनुसार तपाईँले पूर्वदेखि पश्चिम जनसङ्ख्याका आधारमा, क्षेत्रफलका आधारमा, वडागत अवस्था, यो चाहिँ तपाईँले सबै कुराहरू चाहिँ ध्यान दिनुपर्छ है, सबै कुरा चाहिँ ध्यान दिनुपर्छ। ठिक छ। ल, अब यतिले मात्रै पुग्दैन नि साथीहरू, अर्को आधारमा पनि सिकाउँछु नि म। त्यो आधार भनेको के होला ल भन्नुहोस् त? अर्को आधार भनेको स्थापनाका आधारमा जान्नु परेन है। के आधारमा जान्नु पर्यो त? स्थापनाका आधारमा जान्नु परेन हैन। स्थापनाका आधारमा, स्थापनाका आधारमा, स्थापनाका आधारमा, स्थापनाका आधारमा चाहिँ महानगरपालिका। अब यसमा तपाईँले छवटैकै जानिराख्न परेन, मैले चाहिँ लेखाउन चाहिँ लेखाइदिन्छु। तर स्थापनाका आधारमा तपाईँले सबैभन्दा सुरुमा स्थापना भएको कुन हो, सबैभन्दा कान्छो अथवा अन्तिममा स्थापना भएको कुन हो? छवटा महानगरपालिका मध्ये सबैभन्दा पहिलो महानगरपालिका अथवा सबैभन्दा सुरुमा स्थापना भएको महानगरपालिका भनेको चाहिँ सबैभन्दा पहिलो है, सबैभन्दा पहिलो महानगरपालिका कुन हो भनेर तपाईँलाई सोध्यो भने सबैभन्दा पहिलो महानगरपालिका भनेको चाहिँ के हो त? काठमाडौँ महानगरपालिका हो। के हो? काठमाडौँ महानगरपालिका है। काठमाडौँ महानगरपालिका भनेको सबैभन्दा पहिलो। यति जानेर भएन। कहिले स्थापना भयो? 52 मङ्सिर 29 भनेर त पढेको हो नि हैन। 2052 साल मङ्सिर 29 गते है, 2052 साल मङ्सिर 29 गते है, 29, 2052 साल 52, 2052 मङ्सिर 29 अथवा चाहिँ 2052 साल मङ्सिर 29 गते भनेको चाहिँ काठमाडौँ महानगरपालिका यो चाहिँ घोषणा भएको मिति हो अथवा स्थापना भएको मिति हो। सबैभन्दा पहिलो महानगरपालिका भनेर सोध्यो भने चाहिँ काठमाडौँ महानगरपालिका छवटा महानगरपालिका मध्ये है। र अब अर्को भनेको सबैभन्दा अन्तिम अथवा कान्छो भनेर भन्न सक्छ। सबैभन्दा अन्तिम घोषित, सबैभन्दा अन्तिम घोषित, सबैभन्दा अन्तिम घोषित अथवा चाहिँ तपाईँलाई कान्छो महानगरपालिका कुन हो भनेर सोध्यो भने सबैभन्दा अन्तिम घोषित अथवा चाहिँ कान्छो महानगरपालिका कुन हो भनेर सोध्न सक्छ। सबैभन्दा अन्तिम घोषणा भएको अथवा चाहिँ कान्छो महानगरपालिका कुन हो भनेर सोध्यो भने विराटनगर भन्नु होला। 74 जेठ 17 गते हो है। विराटनगर भनेको चाहिँ 2074 साल, 2074 साल जेठ 17 गते चाहिँ के भएको थियो? नगरपालिकाका रूपमा घोषणा भएको थियो। र अन्तिममा घोषणा भएको अथवा कान्छो महानगरपालिका विराटनगर 2074 साल जेठ 17 गते। ठिक छ। यो दुईटा कुरा चाहिँ मिनिमम पनि स्थापनाका आधारमा महानगरपालिका बुझ्नै पर्यो। त्यसका अतिरिक्त चाहिँ अब दोस्रो भनेको चाहिँ ललितपुर हो हैन, ए वीरगञ्ज पोखरा र भरतपुर हो तिनटा। त्यसपछि वीरगञ्ज पोखरा र भरतपुर भनेको चाहिँ सँगै भयो है, वीरगञ्ज पोखरा र भरतपुर हैन, वीरगञ्ज, वीरगञ्ज यसै गरेर पोखरा र भरतपुर, वीरगञ्ज, पोखरा र भरतपुर एउटा यो मिति जान्नु पर्यो। अर्को भनेको चाहिँ ललितपुरको जान्नु पर्यो है, ललितपुरको वीरगञ्ज, यसै गरेर पोखरा र भरतपुर महानगरपालिका भनेको चाहिँ 2073 साल फागुन 27 गते हो है। कहिले हो त? 2073 साल फागुन 27 गते भनेको चाहिँ वीरगञ्ज महानगरपालिका र पोखरा महानगरपालिका र भरतपुर महानगरपालिका घोषित भएको हो। र चैत 10 गते भनेको ललितपुर हो है। ललितपुर भनेको 2073 साल चैत 10 गते भनेको चाहिँ ललितपुर महानगरपालिका घोषणा भएको थियो महानगरपालिकाका रूपमा। यसरी चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो है त। र त्यो कारणले गर्दा पहिलो महानगरपालिका भनेको काठमाडौँ, यसै गरेर अन्तिम घोषित महानगरपालिका अथवा कान्छो महानगरपालिका भनेर सोध्ने विराटनगर। ल कपी गर्नुहोस् है, यसलाई चाहिँ तपाईँहरूले यसरी ध्यान दिनु पर्यो। ठिक छ साथीहरू, ल सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है, तपाईँहरूलाई चाहिँ अन्य बेला पनि काम लाग्छ, एकदमै महत्त्वपूर्ण चाहिँ टपिक छ है। ल ओके, अब यो स्थापनाका आधारमा महानगरपालिका भइसकेपछि अब तपाईँले महानगरपालिकाको यो कुरा ध्यान दिनु पर्यो होइन। यसपछि यो स्क्रिनसट गरेर राख्नुहोस् अघि नआउनु भएका साथीहरू, अथवा तपाईँले पछि भिडियो हेर्दा पनि हुन्छ। अब यो उपमहानगरपालिका पढ्नुभन्दा पहिला मैले तपाईँलाई चाहिँ थोरै जानकारी दिन्छु है त। ल उपमहानगरपालिका पढ्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ एउटा कुरा के कुराको जानकारी दिन्छु भने साथीहरू, तपाईँहरूको एकैछिन है, तपाईँहरूको चाहिँ आज राम्रो सङ्ख्यामा चाहिँ नासोको विज्ञापन भएको छ, त्यो तपाईँलाई थाहा छ, भारी सङ्ख्यामा। र पढाइ सेवामा आज एक दिनलाई तपाईँहरूको चाहिँ यो नासोको विज्ञापन भएको दिनको अवसरमा जीके आइक्यू पढ्ने साथीहरूलाई चाहिँ 2500 मात्रै फी स्ट्रक्चर निर्धारण गरेका थियौँ। तपाईँहरूको न यो हिजो थियो न भोलि हुनेछ, यो आजको लागि मात्रै छ। यदि छुट्नु भएको छ भने जोइन गरिहाल्ने। तपाईँहरू पढाइ सेवामा जोडिसकेपछि योभन्दा अगाडि पढाइ सेवामा जोडिने साथीहरूलाई मजाले सोद्धा हुन्छ, पढाइ सेवामा कस्तो गुणस्तरको क्लास हुन्छ, पढाइ सेवाको क्लास भनेको कति डेप्थमा गएको हुन्छ, कति प्रभावकारी हुन्छ भन्ने कुरा तपाईँले मजाले चाहिँ साथीहरूलाई सोध्न सक्नुहुन्छ। र नासो अथवा खरिदारको नासोको तिनवटै पेपर लिन चाहनुहुन्छ अथवा खरिदारको तिनवटै पेपर लिन चाहनुहुन्छ भने 10,000 फी स्ट्रक्चरमा 50% डिस्काउन्ट गरेर आजका लागि मात्रै 5,000 मात्रै कायम गरेका छौँ। यो आजका लागि मात्रै फी स्ट्रक्चर निर्धारण हुने हो। र त्यसपछि नासो खरिदार दुवैको लागि अथवा नासोको पनि तिनवटै पेपर पढ्न चाहनुहुन्छ र खरिदारको पनि तिनवटै पेपर पढ्न चाहनुहुन्छ र खरिदारको इक्जामसम्ममै पढ्न चाहनुहुन्छ भने 8,000 मात्रै हामीले फी स्ट्रक्चर निर्धारण गरेका छौँ। हेर्नुहोस् त, एकदमै भारी तपाईँहरूलाई चाहिँ डिस्काउन्ट सहित आजको चाहिँ साथीहरूले चाहिँ एडमिसन गरिरहनु भएको छ। यदि तपाईँहरू पनि छुट्नु भएको छ भने यो चाहिँ सहुलियतपूर्ण डिस्काउन्टमा तपाईँहरूले चाहिँ एडमिसन गर्नुहोला। त्यसका लागि तपाईँहरूले चाहिँ यहाँ दिएका नम्बरहरू अथवा चाहिँ तपाईँहरूलाई त्यहाँ डिस्क्रिप्सनमा पनि नम्बर दिएको छ, तपाईँहरूले त्यो डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गरिहाल्नुहोस् अथवा वाट्सएप गरिहाल्नुहोस् है। अथवा मैले तपाईँहरूलाई चाहिँ एउटा नम्बर लेखिदिन्छु, यो नम्बरमा सम्पर्क गरेर यो अफरको चाहिँ ग्र्याब the opportunity है त साथीहरू। 97 यसै गरेर 67487115। यदि तपाईँले नासोको एडमिसन गर्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ वाट्सएप र तपाईँहरूले कल मार्फत है, वाट्सएप र कल मार्फत तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने नि साथीहरू एडमिसन गर्न सक्नुहुनेछ र यो अफरलाई चाहिँ तपाईँहरूले ग्र्याब गर्न सक्नुहुनेछ है त। र सबैजना साथीहरूले 9767487115 तपाईँले यो क्याप्सनमा पनि लेखेको छ। यो अफरमा एडमिसन गर्न चाहनुहुन्छ भने आजका लागि मात्रै अफर हो। नासो खरिदारको तपाईँहरू चाहिँ यदि एडमिसन गर्न चाहनुहुन्छ भने एकदमै भारी छुटमा तपाईँहरूलाई चाहिँ पढाइ सेवाले आज एडमिसन लिइरहेको छ। किन एडमिसन आज चाहिँ अफर छ भने आज नासोको विज्ञापन भएको दिनको अवसरमा हो। यदि कोही साथीले आज चाहिँ गाह्रो हुन्छ सर भनेर भन्न चाहनुहुन्छ भने यदि तपाईँहरूले चाहिँ 98 42 66 3434 यो नम्बरको वाट्सएपमा है, 3434 यो नम्बरको वाट्सएपमा चाहिँ सर म चाहिँ भोलि पेमेन्ट गर्छु, आज चाहिँ मलाई चाहिँ मेरो सिट चाहिँ बुक गरिदिनुहोस् अथवा चाहिँ भनेर भन्न चाहनुहुन्छ भने 98 42 66 3434 यो नम्बरको वाट्सएपमा तपाईँले सम्पर्क गर्नुहोला। यदि आजै एडमिसन गर्न सकिन्छ भने यो नम्बरमा वाट्सएप अथवा कल गरेर एडमिसन गरिहाल्नु साथीहरू। एकदमै राम्रो अफरमा तपाईँहरूलाई चाहिँ एडमिसन भइरहेको छ। र नजिकका साथीहरू र शुभचिन्तक साथीहरू कोही नासोको विज्ञापन चाहिँ पढ्न खोज्दै हुनुहुन्छ, नासोको विज्ञापनलाई तयारी कक्षा आवश्यक छ भने तपाईँहरूले चाहिँ सजेस्ट पढाइ सेवा। म यति चाहिँ के भन्न सक्छु भने पढाइ सेवामा जोडिसकेपछि तपाईँहरूको चाहिँ एउटा सफलताका सारथीका रूपमा र अरू सेसन अरू चाहिँ तपाईहरुले सस्ताका भन्दा अवश्य पनि यहाँ चाहिँ भिन्न पाउनुहुन्छ। के भिन्न पाउनुहुन्छ भने हामी डेप्थमा गएर गुणस्तरीय भरपर्दो क्लास तपाईहरुलाई दिन्छौँ है। त्यो कारण चाहिँ तपाईहरुले बुझ्नु पर्यो र तपाईहरुलाई चाहिँ पढाइ सेवाको चाहिँ प्लेटफर्ममा हार्दिक स्वागत छ। हामी त्यहीँ भेट्नेछौँ है। ल ओके, हामी चाहिँ रेगुलर क्लासमा चाहिँ त्यही भेट्नेछौँ साथीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसरी बुझ्नु पर्यो। ल कल गरेर एडमिसन गरिहाल्नुहोस्। ओके, तपाईहरुले चाहिँ हेर्नुहोस् है, आजको भनेको चाहिँ जीके आइक्यू बोथको है, जीके आइक्यू दुइटै पढ्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ 2500 वानली आजको लागि मात्रै अफर है, इक्जामसम्ममै पढ्न पाउने। त्यसपछि तपाईहरुले चाहिँ यसमा भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, कुनै दिन क्लास छुट्यो भने पिडिएफ नोट पाउनुहुन्छ, त्यसमा समस्या मान्नु पर्दैन। नासु अथवा खरिदारको है, नासु अथवा खरिदारको होल पेपर चाहिँ तपाईहरुलाई, होल पेपर भनेको तपाईहरुलाई चाहिँ आज एडमिसन गर्दाखेरि चाहिँ तपाईहरुले नासु अथवा खरिदारलाई 5000, कि त नासुलाई कि त खरिदारको लागि 5000, यो दुवैलाई नासु खरिदार तपाईहरुले बोथ नासुको पनि तीनवटै पेपर र खरिदारको पनि तीनवटै पेपर लिन चाहनुहुन्छ भने 8000 फी स्ट्रक्चर छ। आजको लागि मात्रै दिएका नम्बरहरूमा सम्पर्क गरेर एडमिसन गरिहाल्नु होला है त। ल ओके, एडमिसन गर्न इच्छुक साथीहरू तयारी कक्षा आवश्यक छ भन्ने साथीहरूले चाहिँ लिने है। ओके, अगाडि बढौँ है, ठिक छ। ल 9:45 मा फिडब्याक हुन्छ है, 9:45 मा पनि फिडब्याक हुन्छ, तपाईँहरू जोडिनु होला। सकिएकै छैन नि क्लास त है, सकिएकै छैन, किन हतार? ल बरु एक सेयर गरेर आफ्नो वालमा राखिहाल्नुहोस्। ल ओके, अब उपमहानगरपालिकामा जाउँ, कति सकिन्छ अरू चाहिँ अब हामी भोलि हेरौँ है त। ल उपमहानगरपालिकामा हेरौँ। अब उपमहानगरपालिकामा लेख्नुहोस् नेपालको उपमहानगरपालिका, नेपालको उपमहानगरपालिका, नेपालको उपमहानगरपालिका, नगरपालिका र नेपालको उपमहानगरपालिका र प्रदेशगत अवस्था भनेर लेख्नुहोस्। प्रदेशगत अवस्था है, प्रदेशगत अवस्था भनेर चाहिँ हेर्नुहोस् त, नेपालको उपमहानगरपालिका र प्रदेशगत अवस्था अन्तर्गत चाहिँ कोशी प्रदेशमा कतिवटा उपमहानगरपालिका छन्? दुईवटा उपमहानगरपालिका छन्। त्यो दुईवटा उपमहानगरपालिका भनेको चाहिँ एउटा भनेको के हो त? एउटा भनेको चाहिँ धरान उपमहानगरपालिका। धरान कहाँ पर्छ? सुनसरी चाहिँ जिल्लामा पर्यो धरान। अनि अर्को भनेको चाहिँ इटहरी उपमहानगरपालिका। इटहरी पनि कुन जिल्लामा पर्यो त? सुनसरी जिल्लामा पर्यो। यसै गरेर चाहिँ तपाईहरुले के बुझ्ने भने कोशी प्रदेशमा दुईवटा उपमहानगरपालिका छन् है। दुईवटा उपमहानगरपालिका भनेको के के रहेछन्? एउटा भनेको चाहिँ धरान, अर्को भनेको चाहिँ इटहरी उपमहानगरपालिका है। ठिक छ, धरान र इटहरी। अनि त्यसपछि मधेसमा, मधेस प्रदेशमा कतिवटा छन् भनेर तपाईलाई सोध्यो भने मधेस प्रदेशमा चाहिँ तीनवटा उपमहानगरपालिका छन्। त्यो तीनवटा उपमहानगरपालिका भनेको चाहिँ एउटा जितपुर सिमरा बारा है, जितपुर सिमरा बारा, जितपुर सिमरा। यसै गरेर कलैया उपमहानगरपालिका बारा, अर्को भनेको चाहिँ जनकपुर उपमहानगरपालिका धनुषा है, जनकपुर। अब यो भनेको चाहिँ जितपुर सिमरा र कलैया बारा जिल्लामा पर्छन्। कलैया उपमहानगरपालिका र जितपुर। जनकपुर भनेको चाहिँ धनुषा जिल्लामा पर्छ, जनकपुर उपमहानगरपालिका धनुषा है। अनि त्यसपछि कोशी, त्यसपछि मधेस भइसकेपछि अर्को बागमती प्रदेश। बागमती प्रदेशमा चाहिँ कतिवटा छन् त? एक मात्र है, एकवटा चाहिँ उपमहानगरपालिका छ। त्यो एकवटा उपमहानगरपालिका भनेको चाहिँ हेटौडा उपमहानगरपालिका हो। हेटौडा उपमहानगरपालिका, हेटौडा उपमहानगरपालिका है, एक मात्र चाहिँ उपमहानगरपालिका छ, हेटौडा उपमहानगरपालिका मकवानपुर हैन। अनि त्यसपछि अर्को तपाईहरुले चाहिँ गण्डकी प्रदेश, गण्डकी प्रदेशमा उपमहानगरपालिका छैन, उपमहानगरपालिका विहीन। अनि त्यसपछि लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशमा कतिवटा छन्? लुम्बिनी प्रदेशमा चारवटा उपमहानगरपालिका छन्, चारवटा।
लुम्बिनी प्रदेशका चारवटा उपमहानगरपालिका भनेको चाहिँ दाङका दुईवटा, तुलसीपुर है, तुलसीपुर उपमहानगरपालिका, यसै गरेर घोराई उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, त्यसपछि नेपालगञ्ज उपमहानगरपालिका है, नेपालगञ्ज उपमहानगरपालिका, अर्को भनेको चाहिँ बुटवल उपमहानगरपालिका रूपन्देही हैन, बुटवल उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका, बुटवल उपमहानगरपालिका। अब चाहिँ तुलसीपुर र घोराई भनेको यो दुइटै दाङ जिल्लामा पर्छन्, तुलसीपुर उपमहानगरपालिका र घोराई। नेपालगञ्ज भनेको चाहिँ बाँके जिल्लामा पर्छ र बुटवल भनेको चाहिँ रूपन्देही जिल्लामा पर्छ है, रूपन्देही जिल्लामा पर्छ बुटवल उपमहानगरपालिका। र लुम्बिनी प्रदेशमा चाहिँ चारवटा उपमहानगरपालिका छन्। र त्यसपछि अर्को कर्णाली प्रदेश, कर्णाली प्रदेशमा चाहिँ उपमहानगरपालिका छैनन्, कर्णाली प्रदेशमा चाहिँ उपमहानगरपालिका छैनन्। अनि त्यसपछि चाहिँ सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेशमा चाहिँ एउटा उपमहानगरपालिका छ धनगढी कैलालीको है, एउटा उपमहानगरपालिका छ, त्यो भनेको चाहिँ धनगढी उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका। यो भनेको चाहिँ कुन जिल्लामा पर्छ त? कैलाली जिल्लामा पर्छ धनगढी उपमहानगरपालिका। सुदूरपश्चिमको एउटा मात्र उपमहानगरपालिका। 4 1 5 6 7 8 9 10 11, यो जुन 11वटा भनेको चाहिँ जम्मा उपमहानगरपालिका हुन् भन्ने कुरा चाहिँ तपाईहरुले यसरी ध्यान दिनु पर्यो है। यो भनेको चाहिँ प्रदेशगत अवस्था, कोशीका चाहिँ दुईवटा रहेछन् हैन, त्यसपछि मधेसका भनेको चाहिँ हैन, मधेसको भनेको चाहिँ कतिवटा रहेछन् हेर्नुहोस् त। कोशी प्रदेश भनेको दुईवटा, धरान र इटहरी। त्यसपछि मधेस प्रदेशको तीनवटा, जितपुर, सिमरा, कलैया र जनकपुर। बागमतीको एउटा हेटौडा, यसै गरी गण्डकीको छैन, लुम्बिनीको चारवटा, तुलसीपुर, घोराई, नेपालगञ्ज, बुटवल, कर्णालीको छैन, सुदूरपश्चिमको एउटा धनगढी उपमहानगरपालिका है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब तपाईँलाई अब यसबाट बन्ने चाहिँ, यसबाट मैले तपाईँलाई एउटा क्वेसन सोधेँ है, को को साथीले मिलाउनुहुन्छ। यो जुन 11वटा तपाईँले उपमहानगरपालिका देख्नुभयो, यो 11वटा उपमहानगरपालिका एउटा मात्रै पहाडी क्षेत्रमा पर्छ, अरू सबै तराईमा पर्छ। कुन हो ल भन्नुहोस् त, ल भन्नुहोस् कुन हो एउटा मात्रै पहाडी प्रदेशको चाहिँ एकमात्र उपमहानगरपालिका कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? ल सबैले कमेन्ट गर्नु त, मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु। ल सबैले कुन होला यो हेर्नुहोस्, यतिभरिमा तपाईँले एउटा मात्रै भेटाउनुहोस्। Very good. अब चाहिँ यो भौगोलिक अवस्था हेर्ने हो भने हेर्नुहोस् है, भौगोलिक अवस्थामा चाहिँ भौगोलिक अवस्थाका आधारमा यो महानगरपालिका हेर्ने हो भने भौगोलिक अवस्थामा हिमाली प्रदेशमा महानगरपालिका छैनन् है, हिमाली प्रदेशमा महानगरपालिका के अरे उपमहानगरपालिका छैनन्। त्यसपछि पहाडी प्रदेशमा चाहिँ उपमहानगरपालिका भनेको एउटा मात्रै छ, त्यो हो हेटौडा है, त्यो कुन हो त हेटौडा, हेटौडा उपमहानगरपालिका। र बाँकी सबै 10वटा तराईमा पर्छन् है, अरू सबै भनेको चाहिँ 10वटा भनेको तराईमा पर्छन्। हेर्नुहोस् त, धनगढी, तुलसीपुर, नेपालगञ्ज, बुटवल, यसै गरेर चाहिँ घोराई, अनि त्यसपछि जितपुर, सिमरा, कलैया, जनकपुर, इटहरी, धरान, यो सबै भनेको तराईमा पर्छ। एउटा मात्रै चाहिँ जुन पहाडमा पर्छ त्यो हो हेटौडा, हिमालमा चाहिँ उपमहानगरपालिका छैनन् साथीहरू है। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। ल अब यो अवस्थामा मैले तपाईँहरूलाई चाहिँ योमा चाहिँ तपाईँले के बुझ्ने भने अब यही प्रसङ्गमा चाहिँ हेर्नुहोस् त, धेरै उपमहानगरपालिका भएको प्रदेश, धेरै उपमहानगरपालिका भएको, धेरै उपमहानगरपालिका भएको प्रदेश कुन हो भनेर सोध्यो भने चाहिँ धेरै उपमहानगरपालिका भएको प्रदेश भनेको तपाईँहरूले लुम्बिनी प्रदेश भन्ने है। लुम्बिनी प्रदेशमा चारवटा उपमहानगरपालिका छन्, लुम्बिनीमा चारवटा है, चारवटा। र यसै गरेर उपमहानगरपालिका नभएको है, उपमहानगरपालिका नभएको अथवा चाहिँ विहीन प्रदेश भनेर सोध्यो भने दुईटा छन् विहीन प्रदेश। एउटा भनेको के हो त? एउटा भनेको चाहिँ तपाईहरुको कर्णाली हो, कर्णालीमा उपमहानगरपालिका छैनन्। अर्को भनेको गण्डकीमा पनि उपमहानगरपालिका छैनन् है। उपमहानगरपालिका नभएको अथवा चाहिँ उपमहानगरपालिका विहीन प्रदेश कुन कुन हुन् भनेर तपाईँलाई सोध्यो भने एउटा भनेको कर्णाली हो, अर्को भनेको गण्डकी हो, र धेरै उपमहानगरपालिका भएको लुम्बिनी हो, चारवटा छन्। अब मैले तपाईँलाई कति बुझ्नुभयो त है, यति पढाइसकेपछि तपाईँले कति बुझ्नुभयो? तिनवटा क्वेसन सोधेँ। ल हेर्नु, सबैले को कोले तिनवटामा तिनटै कोले मिलाउँछ म उसको नाम लिन्छु है। तिनवटामा तिनटै मिलाउनेको मैले नाम लिन्छु, सबैभन्दा सुरुमा मिलाउनुपर्छ। रेडी साथीहरू, रेडी हुनुहुन्छ? यहीबाट क्वेसन सोध्छु, पढाएकैबाट क्वेसन सोध्छु, तिनवटामा तिनवटै सबैभन्दा सुरुमा एन्सर मिलाउनेको नाम लिन्छु, हुन्छ? ल हुन्छ कि हुँदैन? ल भन्नुहोस्।
ल ठिक छ, ओके, तिनवटा क्वेसन सोधेँ है त, किन यो लाइभ नै हो भएन त। ओके ल, ओके रेडी हुनुहुन्छ नि? ल पहिलो क्वेसन तपाईँहरूले चाहिँ एकैचोटि एन्सर गर्नुपर्छ है, फेरि एकैपटक 1 2 3 भनेर चाहिँ एन्सर गर्नु होला है। 1 2 3 भनेर एन्सर गर्ने है, 1 2 3 नो अप्सन, 1 2 3 एन्सर गर्ने, जसले चाहिँ मिलाउँछ उसको चाहिँ म लिन्छु है। एकमा उपमहानगरपालिका भएका तर महानगरपालिका नभएका प्रदेश, नभएको प्रदेश। 1 2 3 भनेर एन्सर दिनुहोस् है एकैपटक, सुरुमा वेट गर्नुहोस्, ल भन्नुहोस्। त्यसपछि महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश, उपमहानगरपालिका नभएको प्रदेश है, उपमहानगरपालिका नभएको प्रदेश। अर्को उपमहानगरपालिका र महानगरपालिका दुवै नभएको प्रदेश, दुवै नभएको प्रदेश। ल सबैभन्दा सुरुमा कसले तिनवटैको सही एन्सर दिन्छ हेरौँ है त। ल 1 2 3 कमेन्ट गर्नुहोस्। ल 1 2 3 कमेन्ट गरौँ। यसरी होइन, एउटै कमेन्टमा गर्नुहोस् भनेको, एउटै कमेन्टमा 1 को यो, 2 को यो, 3 को यो भनेर गर्नुहोस्। भेरी गुड। सबैभन्दा सुरुमा इन्द्रा बस्नेतजीले मिलाउनु भयो जस्तो छ है। इन्द्रा बस्नेतजीले सबैभन्दा सुरुमा मिलाउनु भयो, इन्द्रा बस्नेतजीले चाहिँ सबैभन्दा सुरुमा मिलाउनु भयो, त्यसपछि अमिनजीले मिलाउनु भयो होइन, अनि त्यसपछि चाहिँ बेम्बोजीको मिलेन है। ल हेर्नुहोस्, पहिला सुरुमा क्वेसन हेर्नुहोस् के भनेको छ, उपमहानगरपालिका भएको तर महानगरपालिका नभएको भन्यो। उपमहानगरपालिका भएको भनेको उपमहानगरपालिका हुनु पर्यो तर महानगरपालिका नहुनु पर्यो। हेर्नुहोस् त कसरी क्वेसनले मोडिफाई गर्छ। अब क्लियर भएका साथीहरू मजाले मिल्छ। महानगरपालिका नभएको भन्दा बित्तिकै कि त 5 हो, कि त 6 हो, कि त 7 हो। हेर्नुहोस् त 5 भनेको लुम्बिनी, 6 भनेको कर्णाली, 7 भनेको सुदूरपश्चिम। यो महानगरपालिका नभएका तीनवटा प्रदेश, तर के हुनु पर्यो, उपमहानगरपालिका हुनु पर्यो। अब 5 6 7 मा उपमहानगरपालिका कसमा छ? 5 मा छ, लुम्बिनीमा सबैभन्दा धेरै छ, एउटा लुम्बिनी भयो यसको, किनकि लुम्बिनीमा महानगरपालिका नभए पनि उपमहानगरपालिका छ नि त। उपमहानगरपालिका भएको 4वटा उपमहानगरपालिका छ तर महानगरपालिका नभएको छैन। 6 मा भएन, किनकि 6 मा चाहिँ उपमहानगरपालिका छैन भनेको कर्णालीमा उपमहानगरपालिका छैन। 7 मा भनेको सुदूरपश्चिममा छ धनगढी, लुम्बिनी र सुदूरपश्चिम पहिलाको एन्सर, लुम्बिनी र सुदूरपश्चिम है, पहिलाको लुम्बिनी र सुदूरपश्चिम भनेका साथीहरूको मिलेको छ। दोस्रो क्वेसन हेर्नुहोस्, महानगरपालिका भएको महानगरपालिका हुनु पर्यो तर उपमहानगरपालिका नभएको। अब उपमहानगरपालिका नभएको प्रदेश भनेको दुईटा छन्, कुन कुन हुन्? एउटा भनेको चाहिँ गण्डकी हो, उप महानगरपालिका नभएको, र अर्को भनेको कर्णाली हो। अब गण्डकी र कर्णाली मध्ये महानगरपालिका चाहिँ फेरि हुनु पर्यो भन्यो। महानगरपालिका भएको भनेको कर्णालीमा महानगरपालिका छैन, यसको एन्सर हुन्छ गण्डकी। गण्डकीमा चाहिँ एउटा महानगरपालिका छ, को हो त? पोखरा महानगरपालिका। कुन हो त? पोखरा उपमहानगरपालिका। तर यो गण्डकीमा चाहिँ उपमहानगरपालिका छैन। उपमहानगरपालिका र महानगरपालिका दुवै नभएको भनेको चाहिँ कर्णाली प्रदेश। कर्णाली प्रदेश भनेको चाहिँ महानगरपालिका पनि छैन र उपमहानगरपालिका पनि छैन भन्ने कुरा तपाईहरुले यसरी बुझ्नु पर्यो। ठिक छ। ल अब तपाईहरुको पुनः भोलि चाहिँ 6 बजेदेखि बिहान 6 बजे सबैजना उठ्ने, 6 बजेदेखि आइक्यूको चाहिँ तपाईहरुको ओरिएन्टेसन क्लास हुन्छ भने तपाईहरुको 7 बजेदेखि बिहान जीके को ओरिएन्टेसन क्लास हुन्छ भोलि बिहान है। न्यू क्लास अथवा डेमो क्लास भन्दा पनि बुझ्दा हुन्छ, डेमो क्लास भन्दा नि बुझ्दा हुन्छ। बिहान 6 बजे नोट गर्नुहोस्, बिहान 6 बजे आइक्यूको लिने एकचोटि र बिहान 7 बजे जीके को ओरिएन्टेसन न्यू क्लास फेरि एकचोटि लिने। यो बाँकी कुरामा भोलिको सेसनमा कन्टिन्यू गर्छु बिहान है, बिहान 7 बजेको क्लासमा, ओरिएन्टेसन क्लासमा है। र अब तपाईहरुले साथीहरू जुन नासुको चाहिँ तयारी गर्दै हुनुहुन्छ नि, अब ढिला गर्ने समय छैन। यदि तपाईहरु साँच्चीकै रूपमा एउटा विश्वसनीय र भरपर्दो शैक्षिक संस्था खोजीमा हुनुहुन्छ र नासुको तयारी कक्षा आवश्यक छ है, मैले को को साथीहरूलाई भने, अरू साथीहरूले चाहिँ अनावश्यक कमेन्ट नगर्नुहोस्। अहिले मैले दुईटा साथीलाई फोकस गरेँ। एकजना साथी जसलाई नासुको तयारी कक्षा आवश्यक छ, नासुको तयारी कक्षा आवश्यक छ है, कक्षा आवश्यक छ है, आवश्यक छ। अर्को भनेको जुन नासुको तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ है, इच्छुक, मैले खरिदारको पनि कुरा गरेँ है, नासु र खरिदार, जुन साथीहरू नासु र खरिदारको तयारी कक्षा आवश्यक छ अथवा इच्छुक हुनुहुन्छ उहाँ साथीहरूका लागि मात्र यदि तपाईहरु एउटा विश्वसनीय र भरपर्दो एउटा चाहिँ संस्था चाहिँ खोज्नु भएको छ जहाँ तपाईहरुको चाहिँ तयारीमा अथवा तपाईहरुको तयारीलाई चाहिँ एउटा चाहिँ बाटो देखाउने रूपमा तपाईहरुको चाहिँ भ्यालु अफ मनी होस् र साथसाथै भरपर्दो होस् र तपाईहरुको तयारीलाई सहजता बनाओस् भन्ने तपाईहरुले चाहिँ खोजिरहनु भएको छ भने तपाईहरुलाई पढाइ सेवामा हार्दिक स्वागत छ साथीहरू है। पढाइ सेवामा जोडिएर तपाईहरुले चाहिँ नासु र खरिदारको तयारी कक्षा लिन सक्नुहुनेछ। मैले अघि पनि भने, आज जो साथीहरू चाहिँ तयारी कक्षा लिन चाहनुहुन्छ, आज नासुको भ्याकेन्सी खोलेको दिनको अवसरमा तपाईहरुलाई के छ, विशेष अफर छ। थाहा छ नि है, के छ त, विशेष अफर पनि छ। के हो त यो विशेष अफर भनेको? यदि जीके आइक्यू को फी स्ट्रक्चर भनेको अथवा फर्स्ट पेपरको फी स्ट्रक्चर भनेको चाहिँ साथीहरू हाम्रो पढाइ सेवामा 4000 फी स्ट्रक्चर हो, तर आजको लागि 4000 फी स्ट्रक्चरमा 2500 मात्रै छ। हेर्नुहोस् त, 2500 फी स्ट्रक्चर कायम गरेका छौँ। यो भनेको आजको लागि मात्रै, न यो भोलि हुन्छ न हिजो थियो, यो चाहिँ फर्स्ट पेपरको फी स्ट्रक्चर आज किन, यो भनेको चाहिँ नासुको विज्ञापन भएको चाहिँ दिनको अवसरमा है। अनि यसै गरेर तपाईहरुले नासुको फुल पेपर लिन चाहनुहुन्छ है, फुल पेपर भनेको तीनवटै पेपर अथवा होल पेपर लिन चाहनुहुन्छ अथवा खरिदारको तपाईहरुले चाहिँ होल पेपर लिन चाहनुहुन्छ भने है, होल पेपर लिन चाहनुहुन्छ भने नासुको होल पेपरको चाहिँ कति छ त, 10,000 मा तपाईहरुलाई 50% डिस्काउन्ट गरिएको छ, आजका लागि मात्रै 5,000 छ है। र यसै गरेर खरिदारको होल पेपरमा पनि 10,000 मा तपाईहरुलाई 50% डिस्काउन्ट गरेर आजका लागि 5,000 कायम गरेका छौँ। हेर्नुहोस् त है, 5,000 कायम गरेका छौँ नासु र खरिदारको। नासुको होल पेपर लिने साथीहरूलाई 5,000, खरिदारको लिनेलाई 5,000। अब तपाईहरुले यदि नासु र खरिदार दुवै, नासु र खरिदार दुवैको है, दुवैको होल पेपर लिन चाहनुहुन्छ, होल पेपर लिन चाहनुहुन्छ भने तपाईहरुलाई 8,000 मात्रै तिरेर, 8,000 मात्रै तिरेर नासुको र खरिदारको होल पेपर लिन सक्नुहुनेछ है। ल ठिक छ। अब तपाईहरुले सुविधा चाहिँ के पाउने त? किन त तपाईले यति तिर्दै हुनुहुन्छ? सुविधा के पाउने? सुविधा भनेको नेपाल सरकारको उपसचिवदेखि शाखा अधिकृतदेखि उपसचिवसम्मका सरहरू आफ्नै खण्डका विषय विज्ञ प्रशिक्षकहरूबाट तपाईहरुको चाहिँ कक्षा हुन्छ। हामी 9:45 मा हुन्छ है, 9:45 मा फिडब्याक हुन्छ कि हुँदैन भन्नुभएको छ, हुन्छ, वेट गर्नुहोस्। सुविधा भनेको तपाईहरुले चाहिँ विषय विज्ञ प्रशिक्षकहरूबाट क्लास पाउनुहुन्छ। दैनिक रूपमा तपाईहरुको चाहिँ 3वटा मिनिमम पनि क्लास हुन्छन्। दैनिक रूपमा इक्जामसम्ममा 3वटा मिनिमम क्लास पढ्ने हो, लाइभ क्लास। केबाट? जुमबाट टक्क लाएर तपाईहरुले चाहिँ लाइभ क्लास पढ्ने हो है। लाइभ क्लास सरहरूसँग प्रत्यक्ष रूपमा नजानेको कुरा सोध्दै इन्टरेक्सन गर्दै तपाईले लाइभ क्लास पढ्ने हो दैनिक रूपमा इक्जामसम्ममै। त्यसपछि सम्बन्धित सरहरूले तयार पार्नुभएको PDF note पाउनुहुन्छ, HD क्वालिटीको भिडियो रेकर्डेड पाउनुहुन्छ तपाईहरुले। कुनै दिन क्लास छुट्यो केही फरक पर्दैन, के गर्ने? HD क्वालिटीको भिडियो रेकर्डेड हेर्ने। कुनै दिन दोहोऱ्याउनु पर्यो त्यसलाई चाहिँ फेरि रिपिट गर्नु पर्यो, HD क्वालिटीको तपाईले भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ। के पाउनुहुन्छ? भिडियो रेकर्डेड क्लास पाउनुहुन्छ, रेकर्डेड क्लास। त्यसपछि चाहिँ तपाईहरुले अर्को सेवा सुविधा भनेको दैनिक रूपमा तपाईहरुको चाहिँ इक्जाम र फिडब्याक हुन्छ है। इक्जाम र के हुन्छ? फिडब्याक हुन्छ है त, फिडब्याक हुन्छ। यो कुरा तपाईहरुले बुझ्ने। र साथीहरू यदि एडमिसन गर्न इच्छुक हुनुहुन्छ भने ढिला नगरिकन 9767487115 अथवा डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गरिहाल्नुहोस्। यो भनेको चाहिँ यो अफर भनेको आजका लागि मात्रै कायम छ। मैले अघि पनि भने तपाईहरुले चाहिँ बुझ्ने र नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जुन चाहिँ नासु र खरिदारको तयारी गर्न इच्छुक हुनुहुन्छ भने सजेस्ट पढाइ सेवा है, एउटा भरपर्दो र विश्वसनीय संस्थाको लागि चुज पढाइ सेवा है त, सजेस्ट पढाइ सेवा। Okay, this much for today. अब हामी पुनः 9:45 बजेको फिडब्याक क्लासमा भेट्नेछौँ। सी you है त, ल सी you again साथीहरू है त, सी you son.